यो रेनबो पुरी चाहिँ हामीले इन्टरनेटमा देखेको थियौँ अनि बेसी नै भाइरल भएको थियो र त्यही भएर चाहिँ आज हामीले पनि घरमा बनाएर ट्राई गरेको र एकदमै मिठो भएको थियो। र आउनुहोस्, आज म हजुरहरूसँग यसको रेसिपी सेयर गर्नेवाला छु। र पहिला चाहिँ हामीलाई चाहिन्छ पालक र बिटरुट। र पालकलाई चाहिँ मजाले धोई पखाली गरेर चाहिँ यसलाई ग्राइन्डरमा ग्राइन्ड गर्नुपर्छ, यसको जुस निकाल्नुपर्छ। र त्यसको पछि चाहिँ फेरि मैले बिटरुटलाई मजाले धोई पखाली गरेर चाहिँ दुईटैको जुस निकालेँ। अहिले चाहिँ म यहाँ जुस निकालिसकेको छु र हेर्नुहोस् दुईटा जुस एकदमै तयारी भएको छ। र त्यसको पछि चाहिँ हामीले अलिकति आटा लिनुपर्छ, आटामा अलिकति नुन हाल्नुपर्छ। नुन हालेपछि हामीले जुन हामीले जुस निकालेको थियौँ त्यसैले आटा मुछ्नुपर्छ। पहिला चाहिँ मैले बिटरुटको जुसले आटा मुसेँ मजाले ठिक्का ठिक्काको। अन्त त्यसको पछि चाहिँ फेरि आटा हालेर चाहिँ अलिकति नुन हालेर पालकको जुस जुन निकालेको थिएँ त्यसैले आटा मुसेँ। र त्यसको पछि चाहिँ फेरि पनि अलिकति आटा र नुन हालेर चाहिँ हल्दी हालेर अलिकति आटा मुसेँ। र अहिले चाहिँ यहाँ तिनटै, एउटा पालकको, एउटा बिटरुटको र एउटा हल्दीको आटा मुसेर रेडी भएको छ। र त्यसको पछि चाहिँ हामीले यसलाई बेल्नुपर्छ। र बेल्दाखेरि चाहिँ हामीले फुको आटा लगाउनु हुँदैन, किनकि फुको आटा लगायो भने फेरि सेतै हुन्छ। र त्यही भएर चाहिँ एकदमै हेल्दी छ यो चाहिँ। हजुरहरूको नानीहरूले खाना कोही कोही नानीहरूले अब खाना खोज्दैन नि त पालकहरू बिटहरू। र यसरी चाहिँ हामीले नानीहरूलाई बनाएर खुवाउन सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ मजाले तिनवटा बेलिसकेँ। त्यसको पछि राखेर चाहिँ एउटाको माथि एउटा राखेर चाहिँ यसलाई रोल गर्नुपर्छ। रोल गरेपछि चाहिँ यसलाई चक्कुले काट्नुपर्छ। हो यसरी काट्नुपर्छ। हेर्न सक्नुहुन्छ कस्तो मजाको भएको छ है, रेनबो कलर भएको छ। र यसलाई चाहिँ फेरि पनि हामीले बेल्नुपर्छ। यसलाई फेरि पनि आटा लगाउनु हुँदैन, आटा लगायो भने फेरि कलर अर्कै हुन्छ। र त्यही भएर चाहिँ यहाँ मैले बनाइसकेको छु, बेलिसकेको छु। र अब चाहिँ यसलाई पुरी बनाउनुपर्छ, तल्नुपर्छ तेलमा। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाले फुलेको छ। र यहाँ रेनबोको कलर पनि देखेको छ। एकपट्टि चाहिँ मजाले देखिने रहेछ, एकपट्टि चाहिँ फेरि देखिन्न रहेछ। र यहाँ चाहिँ मैले मजाले दुईटा चाहिँ अगाडिको दुईटा चाहिँ एकदमै फुल्दै फुलेन। र त्यसको पछि फेरि अर्को दुईटा गरेको थिएँ अनि मजाले फुल्यो। र पहिला चाहिँ हामीले अब नानीहरूलाई दिउँ भनेर चाहिँ नानीहरूको लागि चाहिँ रेडी गरेको। र नानीहरूलाई चाहिँ हामीले दुधसँग दियौँ पुरी, किन हामीले सब्जी बनाएको थिएनौँ। र त्यही भएर चाहिँ अब ससहरू त खान्छन्, तर भए पनि दुधसँग खाऊ भनेर चाहिँ दुधसँग दिएको। अन्त हामी पनि खानु बसेको छौँ, बाबाले पनि खानुभयो। र साथी हो, कस्तो लाग्यो हजुरहरूलाई यो रेनबो पुरी? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अन्त हाम्रो फेसबुक पेजलाई फलो पनि गरिदिनु होला। हुन्छ त गाइस, आजको लागि यति नै। बाई बाई, टेक केयर सबैजनालाई।